ओपन गरेको तलपट्टि। हेर्नुहोस् है, यो संसारको सबभन्दा ठुलो एरोप्लेन। हेलो हेलो, नमस्कार नमस्कार सबैजनालाई। सबैजना आराम सन्चै हुनुहुन्छ होला है। म चाहिँ आज फेरि साइक्लिङको लागि निस्केको होइन। अब आज चाहिँ यसो एकछिन हिथ्रोको साइडतिर जाऊँ भनेर होइन। यहाँ टक्क अर्को फोन लाग्छु, अफलाइन भएर देखाइरहेको छ, किनकि अघि घरमा चाहिँ म के भन्छ अरे, घरमा चाहिँ वाइफाई थियो, चलिरहेको थियो, अहिले चाहिँ छैन, चल्न छोड्यो, तैपनि म्याप रजिस्टर भइसकेको छ। ओके, सो यहाँबाट चाहिँ जम्मा 20 मिनट्सको साइकल राइड हो होइन। बसमा गएको भए घुमेर जान्छ नि त, चेरीको रुख हेर्नुहोस् न। र म चाहिँ अब लगभग लगभग पुग्छु होला, 20 भनेपछि अलिक टाइम लाग्छ मलाई होइन। So it will take little bit time, so thank you. अनि साइकल पनि मजाले कुदिरहेको छ आज। ओके, चेरीको रुखहरू हेर्नुहोस् त। ओके, अब म एकैछिन तपाईँहरूलाई हिथ्रो एयरपोर्ट नजिकै देखाउँछु है त, त्यहाँनिर गएर। आज चाहिँ अलिकति होइन प्लेनहरू ल्यान्डिङ भएको, टेकअफ भएको हेरौँ है त। ल, यो चाहिँ अहिले ठ्याक्कै एयरपोर्टको साइडतिर आइपुग्यो होइन। ठ्याक्कै आउनु आउनु लाग्यो भनौँ न। पछाडि गाडी छ कि छैन हेर्नुपर्छ अगाडि। ओके, यहाँ हेर्नुहोस्, एयरप्लेनहरू पनि नजिक नजिक देखिन्छ नि त होइन। यहाँबाटै ल यहाँ जानु पऱ्यो। अब यहाँबाट छिर्दैन होला, लाइक गाडीहरू खासै प्रेसर छैन, किनकि यो सबै हो नि त, सबै अरू गाडीहरू हाइवेबाट जान्छ होइन। अनि म यहाँबाट जान्थेँ, फेरि रोड ब्लक रहेछ। ओके, अब जम्मा 4 मिनट बाँकी छ है। 4 मिनटमा म ठ्याक्कै त्यहाँ पुग्छु। त्यसपछि साइक्लिङको रुट चाहिँ गजब रहेछ। अब यसपछि चाहिँ म हार्लिङटनको रुट हुँदै जान्छु एकछिनपछि होइन। हार्लिङटनको रुट हुँदै पछाडि गाडी आएको छ, त्यही भएर जानिदिनु पऱ्यो अगाडि। यस्तो स्पिडमा आउँछ। 222को रुट चाहिँ यो रहेछ है। ल, यदि कोही हिथ्रो आउनु भएको छ भने, साइक्लिङको लागि आउनु भएको छ भने चाहिँ यो रुट बेस्ट लाग्यो मलाई चाहिँ, ठिक लाग्यो। अब 5 मिनट, ए सरी 2 मिनट। साथीहरू, म यहाँ आउनु चाहिँ आइपुगेँ होइन ठ्याक्कै स्पटमा, तर यो चाहिँ होइन रहेछ स्पट, अलिकति जानुपर्छ। डिरेक्सनबाट आउँदो रहेछ नि, एक एक मिनटको, ठ्याक्कै 1 मिनटको डिफरेन्समा। अलराइट, ओके, म वे एभिन्यूमा चाहिँ आइपुगेँ होइन, तर साथी चाहिँ अहिलेसम्म आइपुगेको हुन्छ। र म चाहिँ साइकलमा आयो भएर छिटो आइपुगेँ, बस अलिक घुमेर आउँछ नि त, त्यही भएर अलिक टाइम लाग्छ होइन। र म चाहिँ यहाँ ठ्याक्कै ओपन स्पेसमा एकछिन बस्छु, अब एकछिन वेट गर्छु मलाई। यो अगाडिको देख्नु भएको छ, यो सबै एयरपोर्टको स्पेस हो, तर देखेको छैन मलाई चाहिँ होइन। अब यहाँबाट एरोप्लेनहरू आएको मात्रै देखिन्छ होइन, तपाईँ देख्न सक्नुहुन्छ। अब यो एरोप्लेनहरू चाहिँ सबै माथि माथि आकाशमा चाहिँ उडेको, यो दुईवटा प्लेन आइरहेको छ हेर्नुहोस् है। ओपन स्पेसमा यही हो, हेर्ने नै यही हो, एकदमै क्यू छ हेर्नु न, एउटा आयो, त्यसपछि दुईवटा तिनवटा यसरी के है। एउटा यहाँ आइपुग्यो है, जुम गरौँ न अलिकति, एक नम्बरको यता आइपुग्यो, त्यसपछि त्योभन्दा पछाडि देख्न सक्नुहुन्छ, त्योभन्दा पछाडि पनि छ है। ओहो हो, कत्रो हावा चलेको पुरै भयो। त्यसपछि अर्को चाहिँ यहाँनिर आइपुगेको छ फेरि, अर्को फेरि पछाडि छ, त्योभन्दा पछाडि पनि छ हेर्नुहोस् है, अनि त्योभन्दा पनि पछाडि पनि छ है। पुरै क्यू लगाएर आउँदो रहेछ यसरी।
ट्राफिक कति चाहिँ बिजी होला भन्नुहोस् त ल। आयो है, यो चाहिँ ए
ओ, यो पनि उहाँको रहेछ।
यति होइन।
यो हो नि त प्लेन भनेको, यो हो कि खासमा।
फ्युचर
स्विच बाइक ल। ल अब हेर्नुहोस् है, अब आउँछ यहाँबाट धमाका। एरोप्लेन भनेको चाहिँ यो हो क्या खासमा चाहिँ होइन। च्याट्ट लाएर यहाँबाट ओए सरकार, यो हो नि त यार। हेर नि यिनीहरूले विज्ञापन गरेको तलपट्टि ए इमिरेट्स। आवाज हेर न, आवाज हेर्नुहोस् है, संसारको सबभन्दा ठुलो एरोप्लेन।
यसमा होइन, यसको माथि फर्स्ट क्लासको कम्पार्टमेन्ट छ क्या एउटा। एमिरेट्सको फर्स्ट क्लासको कम्पार्टमेन्टमा चाहिँ कस्तो भन्दाखेरि सावर सहितको उहरू छ क्या टिकट्स।
माथि
टप फ्लोरमा एमिरेट्सकै हो, एमिरेट्सकै फर्स्ट क्लास भनेको चाहिँ नेक्स्ट लेभल।
खासै धेरै छैन होला यिनीहरूको सायद यो एयरक्राफ्टहरू यो त।
A318हरूसँग छ यार, मल्टिपल फिगर्समै छ भनौँ न, डबल नम्बर्समै, डबल डिजिट्समै। किनकि यसले हो गल्फबाटै हो सबसे धेरै अर्डर आएको यसको होइन। अब चाहिँ कार्गोलाई युज गर्ने के भनेर गरेर, तर फ्युल इफिसियन्ट नभएर कम गरायो भने नि, नत्र त डेन्जर छ नि। मान्छे टन्ने एकैचोटिमा अटाउँछ, टन्ने मान्छे ट्रान्सपोर्ट गर्न मिल्यो। यति चारवटा इन्जिनले तर फ्युल चाहिँ धेरै खायो। यसको बडी लास्ट यो यसको लम्बाइभन्दा चौडाइ धेरै छ क्या, किनभने एयरक्राफ्टले उडाउने हावामा लिफ्ट दिने भने विङ्सले हो नि त।
तर
अनि यसको wing to wing span is longer, के अरे is higher than is चाहिँ
अनि साथीहरू एउटा कुरा है, म आएको पनि यही एरोप्लेनमा है खासमा चाहिँ।
एमिरेट्सै है। म चाहिँ कतारको A380 हो।
बल्ल आएको हो
त्यो लेग स्पेसै अर्कै थियो क्या।
हो र। तर यसको पनि दामी छ यार, यो हुन त दामी त हुने कुरा भइहाल्यो नि होइन। कहाँ यस्तो खुट्टा यहाँ पर पुग्छ नि। ल सायद यही यसैमा हो कि के थाहा,
क्या यही पनि हुनसक्छ।
यसैमा आएको कि इके समथिङ के हो त्यो, इके 11 समथिङ के हो त्यो क्या।
त्यो चाहिँ फ्लाइट नम्बर हो।
अँ राइट, ल आज आफै लन्डन आएको एयरप्लेन पनि बल्ल हेऱ्यो है, कस्तो त्यो थाहै छैन, त्यो कता कता सुरुङबाट कता कता छिराएर सिधै प्लेनभित्र पुर्यायो यार, कहाँ हो कहाँ हो होइन, दुबईबाट आएको होइन। अलराइट, आजको लागि यति नै भिडियोहरू होइन। अब बिस्तारै बिस्तारै फेरि यस्तै खालको एयर फ्लाइटको भिडियोहरू चाहिँ आउँदै गर्छ होइन। So if you want to explore and see more about the aircraft and the aviations, please do subscribe, like, comment and share the videos.
Like, comment and subscribe.
It's for all the viewers from around the world. Now this is the last one.